आफ्नो प्रेमीप्रति हृदयमा मायाको बाढी बगेको भावमा सुनबिरा स्वप्निलले लेख्नु भएको कविता माया, नवराज सुवेदी मुनको आवाजमा कृपया अन्तिमसम्म सुनेर अनि सेयर गरेर साथ दिनुहोला। कविताको शीर्षक छ माया। तिमीलाई सम्झी कैयौं पटक मुटु मेरो जलेको छ, अनायासै आँखाबाट आँसुहरू झरेको छ। जिन्दगीमा सोचे जस्तो कहाँ हुन्छ र सबैको, जिन्दगीमा सोचे जस्तो कहाँ हुन्छ र सबैको, नसोचेको रोग बोकी मन त्यसै ढलेको छ। तिमीलाई सम्झी कैयौं पटक मुटु मेरो जलेको छ, अनायासै आँखाबाट आँसुहरू झरेको छ। आँखाभित्र सपनाहरू कति थिए सजिएका, आँखाभित्र सपनाहरू कति थिए सजिएका, कैयौं रात नसुतेर बत्ती त्यसै बलेको छ। तिमीलाई सम्झी कैयौं पटक मुटु मेरो जलेको छ, अनायासै आँखाबाट आँसुहरू झरेको छ। रहर र चाहनाको बाढी छ यो मुटुभित्र, रहर र चाहनाको बाढी छ यो मुटुभित्र, पुरा हुन्न भन्ने थाहा छ त्यही पनि आश गरेको छ। तिमीलाई सम्झी कैयौं पटक मुटु मेरो जलेको छ, अनायासै आँखाबाट आँसु त्यसै झरेको छ। केही नभएको मुटुलाई जबरजस्ती दुखायौं हामी, खै कस्तो यो पीडा हो यो मुटुभित्र गढेको छ। तिमीलाई सम्झी कैयौं पटक मुटु मेरो जलेको छ, अनायासै आँखाबाट आँसुहरू झरेको छ। समयले बदलेछ जिन्दगीका गोरेटाहरू, हिँड्दा हिँड्दै दोभानमा अजम्बरी फूल फुलेको छ। तिमीलाई सम्झी कैयौं पटक मुटु मेरो जलेको छ, अनायासै आँखाबाट आँसुहरू झरेको छ। कसले नखोज्ला र आकांक्षा र अभिलाषा पूरा गर्न, कसले नखोज्ला र आकांक्षा र अभिलाषा पूरा गर्न, तिम्रा हर कामनामा उल्लास र मायाको बाला झुलेको छ। तिमीलाई सम्झी कैयौं पटक मुटु मेरो जलेको छ, अनायासै आँखाबाट आँसुहरू झरेको छ। इन्ची र मिटरको फित्ताले के नाप्न सकौला र यो सम्बन्धलाई, इन्ची र मिटरको फित्ताले के नाप्न सकौला र यो सम्बन्धलाई, सयौं जन्म अटुट रहने मायाको शिखर चुलेको छ। तिमीलाई सम्झी कैयौं पटक मुटु मेरो जलेको छ, अनायासै आँखाबाट आँसुहरू झरेको छ। धन्यवाद।